यसो भिडियो बनाइदिउँ भनेर क्या। यस्तो छ बाटो हैन, यी टक्क यति। तर मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ कस्तो देखिरहेको छ थाहा छैन। लासो फ्याफुल्ला साथीहरू, welcome and welcome to my YouTube channel Tamang Kanchhi Vlog। र गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहान बिहानैदेखि म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि म चाहिँ तरकारी पकाउनको लागि भनेर न्युरो खोज्न आइरहेको छु क्या यहाँ जङ्गलमा, यो खोल्सोतिर हेर्नु होइन। अनि यो खोल्सोतिर चाहिँ म न्युरो खोज्न आएको। तरकारी के खाम के खाम भयो, अनि दाल आजभोलि चाहिँ दालको दाल छ कि कति दिन भइसक्यो दाल मात्रै खाएको। अनि टक्क आज चाहिँ न्युरो खोज्नु पऱ्यो भनेर आएको। न्युरो छ कि छैन भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन होइन, आज फर्स्ट टाइम आउँदैछु नि त। अनि यसो भिडियो बनाइदिउँ भनेर क्या, नयाँ नयाँ भिडियोहरू, अब कहीँ घुम्न गएको भए पो घुम्न गएको भिडियोहरू हाल्नु होइन, कहीँ घुम्न गएको छैन, कहाँबाट तलतिर ओर्लिने होला। अनि त्यही भएर अनि यसो जङ्गलतिर आएको भिडियो पनि बनाइदिउँ भनेर। अब खोज्न जाऊँ है त, न्युरो छ कि छैन हेर्न जाऊँ। यही खोल्सो तलतिर ओर्लेर जानु पर्यो होइन, टक्क छ कि छैन चाहिँ थाहा छैन। यसो यस्तो छ बाटो। यो खोल्सोको त के भिडियो बनाउनु होइन, एकछिनपछि म उता न्युरो भएको ठाउँतिर पुगेर भिडियो बनाउँछु है त। अब बाटो त यस्तो छ हेर्नु, देखिहाल्नु भयो। यहीँनिर हो न्युरो खोज्ने चाहिँ आइपुग्यो होइन। अनि मैले एउटा भेटेँ, यो चाहिँ उता पर टिपेको, यहाँनिर अर्को सानो भेटेँ। छाक चाहिँ पुग्छ कि पुग्दैन थाहा छैन, तर खोज्दै जाउँ होइन। यी टक्क के हो चुडिँदैन त। लामखुट्टे कति आउँछ भने टोकेर मार्न लागिसक्यो। छ कि छैन, पाउँछ कि पाउँदैन। अब खोज्दै जाऊँ, हेर्दै जाऊँ, कतिको पाइन्छ कतिको भेटिन्छ। खै मान्छेहरूले टिपिसक्यो हो कि के हो कि नउम्रिया हो कि। भेटेन भने खत्तम, म बेकारमा आएको मात्रै हुन्छ। पुगेन भने जब एक दुईवटा लगेर के गर्नु होइन, लगेपछि अलि धेरै नै लानुपर्ने। यहाँनिर रहेको छ यो। अनि यता यता यहाँ सानो देखाएको थिएँ। अब के गर्नु, ठुल्ठुलो खोजेर पाइँदैन, सानो सानो टिप्नु पर्यो। ए माथितिर रहेछ, यसो उक्लिदिउँ भनेको सकिन्छ कि सकिँदैन। कहाँ माथि रहेछ कि रहन पनि फेरि। कम त अप्ठ्यारो हुन्छ न्युरो टिप्नको लागि, यसरी अप्ठ्यारो अप्ठ्यारो भिडभाड, अप्ठ्यारो अप्ठ्यारो बाटोतिर चढ्नुपर्छ यी यसरी टिप्नको लागि। यति टिप्यो। अब म चाहिँ भिडियो बनाउनुभन्दा पहिला भट्टाभट न्युरो खोजेर टिप्छु, अनि त्यसपछि लास्टमा तपाईँहरूलाई देखाउँछु। यति टिपेँ, यहाँनिर रहेको छ यी। लास्टमा देखाउँछु है त। अब सबै अलिक धेरै टिपेपछि मात्रै। ओके, फाइनल साथीहरू, मैले चाहिँ न्युरो यति भेटेँ होइन, यति। तर यसपालि चाहिँ सानो सानो धेरै छ कि, पोहोर त मैले ठुल्ठुलोहरू कति धेरै 1-1.5 केजी भन्दा 1.5 केजी जति लगाएको थिएँ पोहोर त होइन। यसपालि चाहिँ फर्स्ट टाइम हो, भर्खर भर्खर उमेर लागेको छ, त्यही भएर ठुल्ठुलो पाइनँ, सानो सानो छ, तर पनि it's okay, मलाई एक छाकको लागि पुग्छ होइन। अब यसलाई चाहिँ टक्क यति भयो एक छाक पुग्छ। अब यसलाई टक्क घरमा लाने, अनि दुई तिनवटा आलु तास्ने, अलिअलि ग्रेभी बनाउने, अनि टक्क चट्ट मिठो पारेर खाने। ढिँडोसँग खाए नि भयो, चामलको भातसँग खाए पनि भयो। फाइनली यति भेट्यो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अब ठुल्ठुलो भेटिन्छ होला सायद। अहिले त भर्खर भर्खर उम्रिन लागेको थियो, अनि त्यही भएर धेरै ठुल्ठुलो भेटिनँ, सानो सानो भेटेँ। तर पनि टिपेर लाँदैछु तरकारी पकाउनको लागि। के के जङ्गलतिर त के के आउँछ आउँछ। अनि यो न्युरो टिप्दाखेरि चाहिँ मुख्य डर भनेको चाहिँ सर्पसँग हो क्या।
अब आँखा र ध्यान जति सबै निहुरो कहाँनिर छ भनेर यसो हेर्दै ठिक्क हुन्छ होइन। अनि तर सर्प चाहिँ अब खुट्टा त हिँडिरहेको हुन्छ नि त, खुट्टा कहाँनिर टेकेको छ भनेर नहेरिकन अब आँखा र ध्यान जति सबै निहुरोतिर हुन्छ, कहाँनिर निहुरो छ भनेर हेर्दै। अनि त्यही हो, सर्पको डर हुन्छ। अनि जुका पनि आउँछ आउन त, तर जुका देखेर चाहिँ मलाई त्यस्तो धेरै डर लाग्दैन। सानो सानो देखेर चाहिँ डर लाग्दैन, तर धेरै ठुल्ठुलो आयो भने फेरि मेरो पनि सातो पुत्लो उठ्छ। ठुल्ठुलो त कस्तो हेर्दाखेरि जिउ नै सिरिङ्ग हुने खालको हुन्छ क्या जुका। अनि त्यसको त्यो जुकाको त्यो जिउ देखेर नै डर लाग्छ क्या, त्यही भएर ठुल्ठुलो जुका देखेर चाहिँ डर लाग्छ। अनि जुकादेखि त त्यस्तो खतरनाक हुँदैन जुका त, तर सर्पले डस्यो भने त ओ my God. त्यही भएर अब जङ्गलमा जाँदाखेरि चाहिँ होसियार भएर हिँड्नु होला। त्यही भएर मैले पनि अनि भिडियो नबनाइकन यसो अलिअलि बाटो हेर्दै अलिअलि निहुरो हेर्दै यति निहुरो टिपेर आएँ। अब म यहाँ गफ गरेर बस्नुभन्दा पनि घर जानु छ, तरकारी पकाउनु छ, खाना पकाउनु छ, त्यसपछि स्कुल जानु छ। म यहाँ गफ गरेर बसेपछि खाना कसले बनाउनु? तरकारी त मैले यहाँ भर्खर टिप्दैछु, टिपेर घर जान लाग्दैछु। सो अब तरकारी पकाऊँ होइन, कस्तो हुन्छ अनि हेरौँला है त। अनि यहाँनिर हेर्नु, यहाँ टक्क मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ कस्तो देखिरहेको छ थाहा छैन। यहाँ माथि यस्तो लाइट आइरहेको छ। यो चाहिँ अब अलैँचीको बोटहरू छ यहाँतिर चाहिँ, यो खोलातिर यहाँनिर छ खोल्सो। अलैँचीको बोटहरू पनि धेरै रहेको छ। यहाँनिर अलिकति घाँस काटेर छ। जे होस् अहिले चाहिँ के रहेछ भने अब त्यस्तो धेरै घाँस रहेनछ, धेरै अग्लो अग्लो घाँस त छ, यत्तिको छ, तर धेरै अग्लो अग्लो घाँस रहेनछ। त्यही भएर अलिअलि भएको घाँस पनि मैले चाहिँ लट्ठीले पन्छाउँदै गएर टिपेर लिएर आएँ। अब घर जाऊँ है त।